हुन्छ, सबैजनालाई जय मसीह छ। प्रभुलाई धन्यवाद आजको दिनको लागि। हुन्छ, हामी सबैजना मिलेर हाम्रो सेवालाई सुरु गर्नेछौँ। हामी सुरुको प्रार्थना गरौँ र अनि हाम्रो सेवालाई अगाडि बढाउनेछौँ। हालेलुया। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई आजको दिनको लागि तपाईँलाई महिमा, प्रशंसा, आदर, भक्ति चढाउँदछौँ। प्रभु, यो सेवा हामी सुरु गर्दैछौँ। हाम्रो बीचमा तपाईँ पवित्र आत्मा आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ यो समयमा आज हामीले गाउने भजन कोरसहरूद्वारा तपाईँको महिमा होस्, सुनिने वचनद्वारा तपाईँको महिमा होस् भनेर हामी प्रार्थना गर्दछौँ। हामी जहाँ जहाँ छौँ त्यही परिस्थितिमा पवित्र आत्मा तपाईँको उपस्थिति दिनुहोस्, तपाईँको ताजा अभिषेक दिनुहोस् र तपाईँको महिमा हामी जीवनभरि गर्न सकौँ भनेर हामीलाई प्रार्थना गर्दछौँ। धन्यवाद हामीलाई सिकाउनु भएको लागि, अझै हामीलाई सिकाउनुहोस्। हामी तपाईँसँग प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई, जीवित परमेश्वर, तपाईँको महिमा सदा सर्वदा हाम्रो जीवनबाट हुन सकुन् भनेर प्रार्थना गर्दछौँ। सेवालाई सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरको हातमा अर्पण गर्दछौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रा सबै मानिसहरूलाई जसले तपाईँको वचन सुन्दै हुनुहुन्छ, आजको यो सेवा हेर्दै हुनुहुन्छ, जहाँ जहाँ छौँ त्यही परिस्थितिमा तपाईँले सबैजनालाई सहायता, सुरक्षा र अनुग्रह प्रशस्त गरेर गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँलाई सबै आदर, भक्ति, महिमा तपाईँलाई चढाउँदै प्रार्थना माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आजको सेवालाई हामी सुरु गर्नेछौँ। 326 नम्बरको भजन गाएर कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएका छौँ भन्ने भजनलाई हामी सबैजना मिलेर हामी गाउनेछौँ।
कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु। जीवन मेरै अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढो। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढो। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु। जीवन मेरै अर्पेको छु। मनलाई खिच्ने वैभव जगतका विलास बन्ला बाधक मेरा। मनलाई खिच्ने वैभव जगतका विलास बन्ला बाधक मेरा। ख्रीष्टको अद्भुत प्रेमैको निम्ति त्याग्छु यिनलाई मनैबाट। ख्रीष्टको अद्भुत प्रेमैको निम्ति त्याग्छु यिनलाई मनैबाट। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु। जीवन मेरै अर्पेको छु। प्रेम छ अगाध प्रभु तिम्रो नै, बयान गर्ने शक्ति छैन। प्रेम छ अगाध प्रभु तिम्रो नै, बयान गर्ने शक्ति भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। जगको निम्ति जिउँदिन प्रभु, न त जिउँछु आफ्नै निम्ति। जगको निम्ति जिउँदिन प्रभु, न त जिउँछु आफ्नै निम्ति। सक्दिन म अर्पण नगरी छोटो जीवन तिम्रो नै निम्ति। सक्दिन म अर्पण नगरी छोटो जीवन तिम्रो नै निम्ति। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। दुखी छु म समयको निम्ति, बितेथ्यो जो रहँदा पापमा। दुखी छु म समयको निम्ति, बितेथ्यो जो रहँदा पापमा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु।
हुन्छ, हामीले यो भजन राम्रोसँग गाएका छौँ। हामीले भजनद्वारा अझै परमेश्वरलाई आराधना चढाएका छौँ। हामी यो समयमा आराधना अझै गर्नेछौँ, परमेश्वरलाई अझै हामी उचाल्नेछौँ, हाम्रा हृदयको भेटीहरू अझै चढाउनेछौँ परमेश्वरलाई। म यो तिनवटा पद पढ्न चाहन्छु। भजन सङ्ग्रह 95 को 1, 2 र 3 मा यसरी लेखिएको छ, आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ र हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ, धन्यवाद चढाउँदै उहाँको सामुन्ने आउँ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा। आमेन। प्रभुलाई धन्यवाद। हामी 71 नम्बरको कोरसलाई गाउनेछौँ अनि त्यस पछाडि 209 नम्बरको कोरसलाई पनि गाएर हामी परमेश्वरलाई उचाल्नेछौँ। महिमा गरौँ, आराधना गरौँ, येशूलाई होस् महिमा भनेर हामी यो कोरसलाई गाउँदै प्रशंसा गर्दै हामी हाम्रो हृदयबाट परमेश्वरलाई आराधना गरौँ। हालेलुया।
महिमा गरौँ आराधना येशूलाई होस् सबै महिमा प्रशंसा आदर होस् महिमा राज्यको अधिकार सिंहासनदेखि बग्छ हामी प्रति गाउनैको गान। सिंहासनदेखि बग्छ हामी प्रति गाउनैको गान।
उच्च पारौँ, माथि अल्घ्याउँ येशूको नामलाई, बढाइ गरौँ, महिमित पारौँ ख्रीष्ट राजालाई। होस् महिमा, गरौँ आराधना। येशू मरे, आज महिमित बने, राजाहरूका राजा। येशू मरे, आज महिमित बने, राजाहरूका राजा। महिमा गरौँ आराधना, येशूलाई होस् सबै महिमा प्रशंसा आदर। होस् महिमा, राज्यको अधिकार, सिंहासनदेखि बग्छ हामी प्रति गाउनैको गान। सिंहासनदेखि बग्छ हामी प्रति गाउनैको गान। हालेलुया,
प्रभु तपाईँ सिंहासनमा विराजमान परमेश्वर, ओ महिमाको योग्य प्रभुलाई
हालेलुया। महिमा गर्छौँ प्रभु तपाईँलाई, आराधना भेटहरू चढाउँछौँ परमेश्वर तपाईँलाई। हालेलुया परमेश्वर, महिमा आदर सम्मान तपाईँलाई।
हालेलुया। धन्यवाद तपाईँ प्रभुलाई।
प्रशंसा आदर महिमा
हालेलुया, हालेलुया,
तपाईँको नाउँलाई उच्च
होस् प्रभु तपाईँलाई,
हालेलुया।
पार्दछौँ, माथि
महिमित परमेश्वर तपाईँ,
महिमाका राजा।
अल्ग्याउँदछौँ, तपाईँको नाउँको बढाइ गर्दछौँ।
राजाहरूका राजा परमेश्वर तपाईँ। हालेलुया, हालेलुया।
तपाईँ ख्रिस्ट राजाको नाउँलाई महिमित हामी पार्दछौँ।
तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँको नाउँलाई उच्च पार्दछौँ, तपाईँको नाउँलाई धन्यको भन्दछौँ।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया। होशाना।
तपाईँको नामलाई उच्च तुल्याउँदछ।
तपाईँलाई महिमा, तपाईँलाई महिमा। तपाईँ परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद, तपाईँलाई महिमा, महिमा, महिमा। हालेलुया,
भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान। भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले। तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। भर्नुहोस् मलाई
परमेश्वर, हाम्रा समाजले, हाम्रा सारा अन्तस्करणले, हाम्रा सम्पूर्ण जीवनले, हाम्रा सम्पूर्ण जीवनभरि तपाईँलाई उचाल्दछौँ।
तपाईँको प्रेमले सुषमा भइराख्न योग्य प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिँदछौँ।
हालेलुया। धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई।
तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ।
येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, येशू नाउँको जय होस्।
तपाईँको बाटो हेर्छौँ प्रभु। हामीलाई तपाईँको फैले भर नहोस्, तपाईँको प्रेमले
तपाईँलाई धन्यवाद।
धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई।
भर्नुहोस्।
हालेलुया।
तपाईँ महिमित परमेश्वर, महिमा
तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ, तपाईँको
तपाईँ
प्रशंसा आदर भक्ति
नाउँको हामी बढाइ
योग्य प्रभु,
चढाउँदछौँ।
गर्दछौँ, किनभने तपाईँ सारा स्वर्गमा,
यस महान
प्रभु
सारा पृथ्वीमाथि
परमेश्वर,
हामी सबैका प्रभु।
तपाईँ महान परमेश्वर हुनुहुन्छ।
महिमाको योग्य, प्रशंसा आदर भक्तिको योग्य।
हालेलुया। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। तपाईँलाई हामी धन्यको भन्दछौँ। महिमाको राजा प्रभु तपाईँ हुनुहुन्छ। प्रभु हाम्रा हृदयदेखि नै, हाम्रा अन्तस्करणदेखि तपाईँ परमेश्वरलाई उचाल्दछौँ, किनभने तपाईँ मात्र ओ प्रभु महान परमेश्वर हुनुहुन्छ। ओ प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई, धन्यवाद तपाईँ परमेश्वरलाई। हालेलुया, हालेलुया। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। सबै आराधनाका भेटीहरू प्रभु तपाईँलाई चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद परमेश्वर, तपाईँ परमेश्वरलाई सारा आदर महिमा भक्ति चढाउँदछौँ। यो आराधनाका भेटीहरू तपाईँको हातमा अर्पण गर्दछौँ। हामीलाई सहायता गर्नुहोस्। बाँकी समयमा अझै प्रभु हामीलाई अगुवाई गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँ परमेश्वरले हामीलाई मद्दत गर्नुहोस्। अनि वचनमा, जुन वचन आज हाम्रो निम्ति तपाईँले हामीलाई दिँदै हुनुहुन्छ, तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुहोस् र सुन्नलाई हृदयका आँखा कानहरू खोलिदिनुहोस्, ताकि हामी तपाईँको वचनलाई हृदयमा सुरक्षित सदैव राख्न सकौँ भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँको वचन सुनाइमा तपाईँको महिमा होस् प्रभुजी। धन्यवाद तपाईँ परमेश्वरलाई सारा आदर महिमा भक्ति तपाईँ परमेश्वरलाई नै चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामीले अझै परमेश्वरलाई आराधना गरेका छौँ, अझै हामी आराधना गर्नेछौँ। हामी 340 नम्बरको भजनलाई गाउनेछौँ। येशूलाई म सब थोक दिन्छु भनेर यो भजन गाउँदै गाउँदै हामी हाम्रा भेटीहरूलाई पनि सङ्कलन गर्नेछौँ आफ्नो आफ्नो परिवारमा। अनि भेटी दशांशहरूलाई अनि स्वेच्छा भेटीहरूलाई, विशेष भेटीहरूलाई हामी सङ्कलन गर्नेछौँ। यसको लगत्तै हामी वचनको सुनाइमा जानेछौँ र हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। अझै पवित्र आत्माको उपस्थितिमा रहेर हामी वचनलाई सुन्नेछौँ। हस्, धन्यवाद।
येशूलाई म सब थोक दिन्छु, सबै थोक अर्पण गर्छु। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा बढ्छु। सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। येशूलाई म सब थोक दिन्छु, दण्डवत गर्छु तपाईँलाई। सांसारिक इच्छा म छोड्छु, तपाईँ लिनुहोस् मलाई। सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। येशूलाई म सब थोक दिन्छु, आफ्नै बनाउनुहोस् मलाई। पवित्र आत्मा होस् साक्षी, ख्रीष्ट हुन् मेरो, म ख्रीष्टकै। सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता दिन्छु म। येशूलाई म सब थोक दिन्छु, मेरो जीवन लिनुहोस्। प्रेम र शक्ति ममा भर्नुहोस्, आशिषले भरपुर गर्नुहोस्। सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। येशूलाई म सब थोक दिन्छु, पवित्र आत्मा याद गर्छु। पुरा मुक्तिमा खुसी छु, उनको नाउँको जय गाउँछु। सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म, सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म।
जय मसीह। सबैजना विश्वासी परिवारहरू, तपाईहरु सबैजना आराम हुनुहुन्छ होला। र आज हामी फेरि पनि सङ्गति गर्नलाई भेला भयौँ र अहिले परमेश्वरको वचन सुन्नलाई आएका छौँ। मलाई आशा छ तपाईहरु सबैजना सुरक्षित नै रहनुभएको छ। तपाईहरु कतिजना घरमै हुनुहोला, कतिजना तपाईहरु बाहिरतिर काममा जानुभएको होला। सुरक्षित उपायहरू अपनाउनुहोस् र अपनाउनु भएको होला भनेर भन्ने म आशा पनि गर्दछु। र सानोतिनो काममा त्यत्तिकै बाहिरतिर ननिस्कनु राम्रो हुन्छ। परमेश्वरको वचन आज हामी सुन्नेछौँ। मत्ती 7 अध्यायको 24 पदबाट आज हामी हेर्नेछौँ। म फेरि पनि भन्छु, मत्ती 7 अध्यायको 24 पदबाट। यहाँ चाहिँ दुई किसिमको जगको विषयमा लेखिएको छ। आज हामी क्रिस्चियन जीवनको जगको विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी सबैभन्दा पहिला प्रार्थना गरेर परमेश्वरको वचन सुन्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जसरी हामी तपाईँको चरणमा आएर यो वचन सुन्नलाई भेला भएका छौँ, जुन वचनहरू पढिन्छ, जुन वचनहरू आज हामी सुन्छौँ, यसमा तपाईँको आशिष हामी माग्दछौँ। तपाईँको वचन दुई धारे तरबार जस्तै हो, जसले मासुलाई हड्डीहरूलाई छेडेर त्यो वारपार नहुन्जेलसम्म, भित्र गहिराईको कुराहरू नछुन्जेलसम्म तपाईँले काम गर्नुहुन्छ। जसरी वचन छैन्छ त्यो सित्तै फर्किँदैन, काम गरेर मात्रै त्यो फर्किन्छ। प्रभु, तपाईँको वचन आज हामी हरेकलाई फेरि नयाँ ताजा तुल्याउनुहोस्, तपाईँमा अझै हामी एक कदम अगाडि बढ्न सकौँ। धन्यवाद यी सबै कुराहरूको निम्ति येशू प्रभुको नाममा, आमेन। यहाँ यसरी लेखिएको छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो, त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना म एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यो वचन परमेश्वरले आज हामीलाई दिनुभएको छ। येशूले यो वचन दिनुहुँदाखेरि उहाँले वचन पालन गर्नेहरू हो, मलाई प्रभु प्रभु मात्र भन्ने होइन, तर परमेश्वरको वचन पक्का गरी पालन गर्नेहरू हो भन्ने विषयमा उहाँले बताउनु भएको थियो। जग भन्ने बित्तिकै हामी पहिले त घरको जगको कुराकानीहरू सम्झिन्छौँ। घरको माथिल्लो भाग जतिसुकै राम्रो भए पनि तल जग चाहिँ त्यति बलियो छैन भने त्यो घर त्यति काम लाग्दैन। आजकल त घरको माथिल्लो भाग बनाउनुभन्दा जगलाई अझै बलियो बनाउनलाई चाहिँ मानिसहरूले धेरै लगानी गर्नुहुन्छ, हैन? तपाईँले पनि गर्नुभएको होला। हामीलाई थाहा छ 2015मा भुइँचालो आएर 72 सालको भुइँचालो आउँदाखेरि कतिजना मानिसहरूको घर चाहिँ जग बलियो नभएको कारणले गर्दाखेरि भत्कियो, कतिजनाको घरहरू ढल्यो, किनभने उहाँहरूको जग बलियो थिएन। हामी आफ्नै जीवनको पनि कुराकानी गऱ्यौँ भने हाम्रो जीवन चाहिँ कसरी बलियो हुन सक्छ भन्ने कुराहरू हामीले सम्झिन सक्छौँ। उदाहरणको लागि म तपाईँहरूसँग हाम्रो आफ्नै जीवनको पनि कुराकानी गर्न सक्छौँ। वास्तवमा सानो उमेरमा राम्रोसँग पढ्ने, राम्रोसँग पढाइ लेखाइहरू सिक्ने अनि एसएलसी पास गर्ने अनि त्यस पछाडि +2, BA, MA pass गर्ने मान्छेहरूको लागि, त्यो व्यक्तिहरूको लागि चाहिँ जीवनमा कामहरू गर्नको निम्ति त्यति धेरै गाह्रो हुँदैन, उनीहरूलाई त्यति धेरै अप्ठ्यारो पनि पर्दैन। कतिजना व्यक्तिहरूले पढाइ पढ्न पाएको हुँदैन होला, तर उनीहरूको जग चाहिँ सिपमा, उनीहरूको ज्ञानमा, उनीहरूको त्यो धेरै जानेको कुराहरूमा अडिएको हुन्छ। त्यो हुँदाखेरि पनि उनीहरूको जीवन चाहिँ एकदम बलियोसँग राम्रोसँग अडिन्छ र भविष्यमा उनीहरूले काम गर्न सक्छ, कतिवटा व्यावसायिक पेसाहरू गर्न सक्छ। त्यो जग चाहिँ बलियो हुन्छ। तर यदि सानोमा लफङ्गा खालको जीवन जिएको छ, सानोमा चाहिँ एकदमै राम्रोसँग पढाइ लेखाइ गरेको छैन, त्यति धेरै आउँदा पनि आउँदैन भनेर भने त्यो मानिसको जीवन चाहिँ भोलि पर्सि ठुलो भइसकेपछि अब के गर्ने होला भनेर भन्ने खालको कुराहरू त्यति धेरै थाहा हुँदैन, जीवनको लक्ष्य पनि हुँदैन, म यस्तो गर्छु उस्तो गर्छु भनेर भन्ने पनि त्यस्तो खालको लक्ष्यहरू पनि बनाउन सकिँदैन। कुनै पनि पेसा गर्नको निम्ति पढाइहरू जति महत्त्वपूर्ण छ त्यो चाहिँ एउटा जग हो। आज नेपालमा मात्रै कतिवटा राजनीतिज्ञहरूलाई पढाइ नगरिकन पनि राजनीति गर्न पाउँछ, अनि विभिन्न स्टारहरू, सुपर स्टारहरू, कलाकारहरू पनि पढाइ बिना नै उनीहरूले त्यस्तो गर्न पाउँछन्। तर संसारमै हेर्ने हो भने सफल नेताहरू, सफल मानिसहरू बिना पढाइको अथवा बिना जग राम्रोसँग नबसालिएको मानिसहरू कोही पनि छैन। हामीले अहिले जग बसाल्नु पर्ने बेलामा हामीले अन्य कामहरू गर्न थाल्यौँ भने तपाईँ हाम्रो जीवन अब के हुन्छ त भनेर हामी भन्न सक्दैनौँ। किन भन्दा जगले नै हाम्रो जीवनको कुराहरूलाई निर्धारण गर्छ र कति बलियोसँग हाम्रो जीवन त्यसमा अडिएको छ भन्ने खालको कुराहरू त्यहाँनिर हामीलाई थाहा हुन्छ। यस्तै गरेर तपाईँ हाम्रो जीवनमा पनि थुप्रै कुराहरू हुन्छ। अब क्रिस्चियन जीवनकै हामी कुराकानी गर्ने हो भने तपाईँ हाम्रो जग चाहिँ केमा बसालिएको छ? तपाईँ हाम्रो जग चाहिँ बालुवामा बसालिएको छ कि चट्टानमा बसालिएको छ? किन भन्दा येशूले यो कुरा भन्दै गर्नुहुँदाखेरि उहाँले भन्नुभयो वचन पालन गर्नेहरू हो। वचन पालन गर्नेहरूको कुराहरू भन्दा पनि अगाडि यदि तपाईँले चाहिँ 15 पददेखि हेर्नुभयो भने त्यहाँनिर झुटा अगमवक्ता र असल अगमवक्ता, साँचो अगमवक्ताको विषयमा त्यहाँनिर बताएको छ। र झुटा अगमवक्ता र साँचो अगमवक्ताको चाहिँ कसरी हामीले छुट्याउन सक्छौँ भन्ने विषयमा हेर्दाखेरि उनीहरूको फलबाट, उनीहरूले के फलाउँछ त उनीहरूको जीवनबाट, त्यो खालको कुराहरूबाट चाहिँ चिन्न सकिन्छ भन्ने खालको कुराहरू त्यहाँ बताएको छ। येशूले भन्नुभएको वचन पालन गर्नेहरू हौ भन्ने खालको कुराहरू चाहिँ अब हामीलाई चाहिँ व्यवस्थाबाट हामी छुटकारा पाएर आइसकेको मानिसहरूलाई फेरि त्यही व्यवस्थामा फर्केर जानुपर्छ भनेर भन्ने होइन। अहिलेको अनुग्रहको समयमा तपाईँ हामी वचन पालन गर्नेहरू हौ भनेर भनेको चाहिँ परमेश्वरको स्वरूप हाम्रो जीवनमा निर्माण गर्दै जाउँ भनेर भनेको हो। यो भनेको अर्थ चाहिँ के हो भनेर भन्दाखेरि हामीले फल फलाउनु पर्छ, असल फल फलाउनु पर्छ भन्ने कुराहरू नै हो। अब हामी क्रिस्चियन जीवनको जग चाहिँ असल तरिकाले कसरी बसाल्न सकिन्छ भन्ने खालको कुराहरूलाई म तपाईँहरूलाई थोरै कुराहरू बताउँछु। क्रिस्चियन जीवनको जग चाहिँ जब मानिसले येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, त्यो व्यक्तिको जीवनमा प्रभु आउनुहुन्छ, येशू आउनुहुन्छ अनि येशूले बास गर्नुहुन्छ।
हृदयको राजा येशू हुनुहुन्छ। त्यस पछाडि उसले आफ्नो जीवनको ड्राइभर चाहिँ, ह्यान्डल चाहिँ येशूलाई जिम्मा दिनुहुन्छ। तपाईँले पनि त्यस्तै गर्नुभएको थियो होला, मैले पनि त्यस्तै गरेँ। अब येशूद्वारा चलिएको यो जीवनको गाडी चाहिँ तपाईँ हाम्रो निम्ति असल उदाहरणको रूपमा हुन्छ। दुईटा किसिमले हामीले परमेश्वरको यो बलियो जग, परमेश्वरले दिनुभएको जीवनमा बलियो जग हामी बसाल्न सक्छौँ। एउटा चाहिँ हो हाम्रो जीवनमा आत्मिक फल फलाएर। तपाईँ हामीले यदि प्रभुलाई विश्वास साँच्चै गरेको हौँ भने तपाईँ हाम्रो जीवनमा आत्मिक फल फल्छ। यदि तपाईँ हामीले चाहिँ येशूलाई मुक्तिदाता भनेर स्वीकार गरेको छैन भने आत्मिक फल फल्नलाई त्यति धेरै निस्किँदैन आत्मिक फलहरू हाम्रो जीवनबाट। यसकारण गर्दा तपाईँ हाम्रो जीवनमा आत्मिक फल फलेर येशूलाई तपाईँ र हाम्रो जीवनबाट अरू मानिसहरूलाई चिनायौँ भने तपाईँ हाम्रो जीवनमा जग राम्रो बस्छ। कोही मानिसहरूले विरोध गर्दाखेरि पनि, कोही मानिसहरूले हामीलाई हकार्दाखेरि पनि, अथवा ख्रिस्ट येशूको विरोध गर्दाखेरि पनि तपाईँ हामी डगमगाउँदैनौँ, किनभने त्यो जग चाहिँ चट्टानमाथि बसालिएको जग हुन्छ। अर्को चाहिँ हो तपाईँ हामीमा यदि वरदानहरू, दान वरदानको कुराहरू छ भने पनि तपाईँ हाम्रो जीवनमा परमेश्वरको यो जग चाहिँ, यो तपाईँ हाम्रो जीवनको जग चाहिँ परमेश्वरले बसाल्नु भएको जग चाहिँ बलियो हुन्छ। तपाईँ हामीलाई आत्मिक फलहरू मात्रै हामीले फलाएका छौँ, तर तपाईँ हाम्रो जीवनमा आश्चर्य काम, चङ्गाई होइन, छुटकारा, निको हुने कुराहरू, त्यसपछि अगमबाणीको कुराहरू, आत्मा छुट्याउने कुराहरू, यी यावत कुराहरू यदि छैन भने तपाईँ हामीलाई कहिलेकाहीँ ओ यो त के हो र जस्तो लाग्छ। त्यो भएर मण्डलीमा आश्चर्य काम हुनुपर्छ भनेर हामी भन्छौँ, दान वरदानको कुराहरू हुनुपर्छ भनेर भन्ने हामी भन्छौँ। अब हामीले यहाँनिर के बुझ्नुपर्छ भने दान वरदान चाहिँ सित्तै पाइँदैन, दान वरदान चाहिँ त्यत्तिकै पाइँदैन। दान वरदान पाउनको निम्ति तपाईँ र हाम्रो जीवन चाहिँ त्यो दान वरदान पाउनको निम्ति योग्य हुनुपर्छ। मैले एउटा ओलम्पिकको 100 मिटरको रेस हेर्दै थिएँ। त्यो 100 मिटरको रेसमा चाहिँ दुईजना व्यक्तिहरू अगाडि अगाडि कुद्दै थिए अनि लास्टमा जब त्यो अन्तिम बिन्दुमा आइपुग्नु पर्ने थियो, एकजना मान्छेले चाहिँ पुरै हावामा डाइभ, हावामा हाम फालेर चाहिँ हात यस्तो गरेर त्यो अर्को व्यक्तिभन्दा अगाडि छोयो र उसले चाहिँ फर्स्ट भयो, पहिलो भयो र पुरस्कार पनि पायो। पुरस्कार पाउनको निम्ति तपाईँ हामी चाहिँ त्यो पुरस्कार पाउनको लागि योग्य हुनुपर्छ भने जस्तै दान वरदान पाउनको निम्ति पनि तपाईँ हामी चाहिँ त्यो दान वरदान पाउनको निम्ति योग्य हुनुपर्छ। अब त्यो दान वरदान पाउनको निम्ति योग्य हुनको निम्ति चाहिँ हामीले के के गर्नुपर्छ होला भन्ने खालको कुराहरू लाग्न सक्छ। तपाईँ हामी परमेश्वरको वचनलाई राम्रोसँग अध्ययन गर्ने, तपाईँ हामी प्रार्थनामा समय बिताउने, परमेश्वरसँग घनिष्ठ सम्बन्धहरू राख्ने र परमेश्वरको आवाजहरूलाई सुन्ने। हामी प्रार्थनामा धेरैचोटि एकहोरो मात्रै हामी बोलिराख्छौँ, परमेश्वरको आवाज चाहिँ सुन्दैनौँ र यो एकहोरो मात्रै हुन्छ यो प्रार्थना चाहिँ। र प्रार्थना चाहिँ सास फेरेको जस्तो हो, त्यो चाहिँ दोहोरो हुनुपर्छ भनेर हामी भन्छौँ। परमेश्वरको आवाजलाई पनि हामी सुन्नुपर्छ। जब हामी यो आत्मिक रूपले परमेश्वरको वचनलाई सुन्दै अगाडि बढ्छौँ र त्यस पछाडि चाहिँ परमेश्वरले हामीलाई योग्य ठहराउनु भएको दिन हामी त्यो दान वरदानहरू पाउँछौँ। र अझ पावलले त के भन्नुहुन्छ भन्दा उत्कट वरदानको इच्छा गर भनेर पावलले भन्नुहुन्छ। त्यो तपाईँले पहिलो कोरिन्थी 12 अध्यायमा दान वरदानको कुराहरू हेर्नुहुन्छ। त्यहाँनिर त्यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि अझै हामी परमेश्वरको दान वरदान कसरी प्राप्त गर्ने, पवित्र आत्मा हाम्रो जीवनमा कसरी प्राप्त गर्ने, अन्य भाषाको कुराहरू हामी कसरी प्राप्त गर्ने, हात राखेर प्रार्थना गर्दाखेरि मानिसहरू चङ्गाई हुने कुराहरू कसरी हामी हुन सक्छ र हामी अगमबाणी कसरी बोल्न सक्छौँ, हामी अरू मानिसहरूको आत्माहरू छुट्याउने यो विभिन्न किसिमका यो छुट्याउन सक्ने खालको कुराहरू हामी कसरी प्राप्त गर्न सक्छौँ भन्ने खालको कुराहरू पनि हामीलाई चाहिन्छ। र यो यदि मण्डलीमा हाम्रो कुराहरू भइराख्यो भने चाहिँ, यो कुराहरू भइराख्यो भने हाम्रो जग बलियो हुन्छ। मैले दुईटा कुरा बताएँ, एउटा चाहिँ आत्मिक फल फलाउनुपर्छ। मैले केही समय अगाडिको हप्तामा पनि मैले तपाईँहरूलाई भनेको थिएँ, आत्मिक फल भनेको चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्त, नम्रता, संयम, यी तपाईँ हाम्रो जीवनमा फल फलायौँ भने अरू मानिसहरूले तपाईँ हामीलाई केही पनि गर्न सक्दैन। र अहिलेको कुरा चाहिँ के हो भन्दाखेरि आत्मिक वरदान चाहिँ त्यो अगाडिको कुरा हो। अब हामी तपाईँहरूलाई थोरै कुराहरू चाहिँ अर्को कुरा पनि बताउँछु म। मान्छे शक्तिशाली, बलियो, प्रभुमा राम्रो हुनको निम्ति, जग राम्रो बसाल्नको निम्ति चाहिँ पाँचवटा कुराहरू म तपाईँहरूलाई बताउँछु, तपाईँहरूले सुनिराख्नुहोस्। पहिलो कुरा चाहिँ के हो भनेर भने मानिस नयाँ गरी जन्मिनुपर्छ, येशूलाई मुक्तिदाता भनी स्वीकार गर्नुपर्छ। जसले चाहिँ जो व्यक्तिले चाहिँ यदि येशूलाई मुक्तिदाता भनेर स्वीकार गरेको छ भने त्यो व्यक्तिको जीवनमा गवाही बाँड्ने खालको कुराहरू हुन्छ, हैन, साक्षी दिने खालको कुराहरू हुन्छ, प्रार्थना गर्ने, सङ्गतिमा आउने र त्यसपछि उदाहरणीय जीवन जिउने, हैन, साक्षी हुने खालको कुराहरू हुन्छ। अब दोस्रो चाहिँ पवित्र आत्माको वरदान र पवित्र आत्माको दान वरदानहरूलाई लिएर हिँड्ने। त्यो भनेको चाहिँ पवित्र आत्माको बप्तिस्मा, विभिन्न किसिमको दान वरदानहरू अघि मैले कुरा गरेँ जस्तै। र तेस्रो चाहिँ हो, यदि तपाईँ र हामीले येशूलाई विश्वास गरेका छौँ र शक्तिशाली हुन चाहन्छौँ र भने हामी एउटा तर्कसङ्गत तरिकाले मानिसहरूलाई डिफेन्ड गर्ने अथवा मानिसहरूलाई मुकाबिला गर्न सक्ने खालको पनि हुनुपर्छ। तपाईँ र हाम्रो विचारलाई कन्ट्रोल गर्ने, तपाईँ र हाम्रो विचारलाई चाहिँ नियन्त्रण गर्ने, तपाईँ र हाम्रो विचारलाई राम्रोसँग अरू मानिसहरूलाई प्रस्तुत गर्न सक्ने, हैन। त्यस पछाडि परमेश्वरको वचनको ज्ञान भएको व्यक्ति, त्यस पछाडि अरू मानिसहरूसँग मुकाबिला गर्न सक्ने, मुकाबिला चाहिँ वचनमा मुकाबिला गर्न सक्ने, यो चाहिँ के हो भन्दाखेरि अरू मानिसहरूले हामीलाई तर्कसङ्गत तरिकाले चाहिँ नढालोस् भनेर भन्ने हिसाबले चाहिँ अरू मानिसहरूलाई एपोलोजेटिक्स तरिकाले चाहिँ अथवा तर्कयुक्तले चाहिँ मानिसहरूको खण्डन गर्न सक्ने खालको कुरा आयो। र दोस्रो दुईटा कुरा चाहिँ अर्को चाहिँ एउटा चाहिँ हामी आत्मिक रूपमा चाहिँ वृद्धि हुँदै जाने खालको पनि हुन सक्छौँ। हाम्रो व्यवहारहरू, चरित्रहरू परिवर्तन भएको र हाम्रो आत्मिक क्षेत्रमा, हाम्रो शारीरिक क्षेत्रमा, हाम्रो सामाजिक क्षेत्रमा पनि हामी यस्तै गरेर बलियो भएको कुराहरू हामी हेर्न सक्छौँ। र पाँचौँ कुरा चाहिँ हो हाम्रो जीवन परिवर्तन भएको हुनसक्छ, परिवर्तन भएको हुनुपर्छ। अरू मानिसहरूलाई क्षमा दिने, कुनै पनि पापहरू भइहाल्यो भने तुरुन्तै हामीले स्वीकार गर्ने, क्षमा माग्ने, परिवर्तनको लागि सधैँ तयार हुने, हामी परिवर्तन अझै क्रिस्टको स्वरूपमा अझै वृद्धि हुँदै जाने खालको कुराहरू। आज तपाईँ र हाम्रो निम्ति परमेश्वरको वचन यो हो कि यदि तपाईँ र हाम्रो जीवनमा अहिले मैले भनिराखेको कुराहरू छैन भने, जब सतावटहरू आउँछ, जब निन्दा खेदोहरू आउँछ, जब परीक्षाहरू आउँछ, तब हामी तुरुन्तै त्यसमा पर्न सक्छौँ। जब यी सबै कुराहरू आउँदाखेरि पनि यदि तपाईँ र हाम्रो जग चाहिँ बलियो छ भने, ओहो पवित्र आत्माले हामीलाई यसरी डोर्याउनुहुन्छ, उहाँले मलाई यो भन्दै हुनुहुन्छ, वचनले यो भनिराखेको छ, अनि पास्टरले भनेको कुरा अथवा चर्चमा प्रचार गरेको कुरा पनि सम्झिने कुराहरू त्यहाँबाट राम्रो हुन्छ यदि जग चाहिँ बलियो छ भने। आउनुहोस्, तपाईँ र आज हाम्रो निम्ति चाहिँ परमेश्वरको वचन यो हो, तपाईँ र हाम्रो जग चाहिँ चट्टानमाथि बसालिएको होस्, तपाईँ हाम्रो जग चाहिँ चट्टानमाथि बसालिएको होस्, ताकि तपाईँ हामी बलियो रूपमा प्रभुको सेवा गर्न सकौँ। अरू मानिसहरूलाई प्रभुको निम्ति एउटा साक्षीको जीवन, एउटा परिपक्व जीवन, एउटा चाहिँ राम्रो उदाहरणीय जीवन जिउँदै हामी अरू मानिसहरूलाई देखाउन सकौँ। कतिजना तपाईँहरू व्यक्तिहरूले भन्दै हुनुहोला, परमेश्वरको वचन हामी आज परमेश्वरको वचन त सुनियो, तर यसलाई विश्वास नगर्ने मान्छेहरू पनि कति राम्रो छन् नि भनेर भन्ने खालको कुराहरू आउनु तपाईँहरूले गर्नुहोला। यो विषयमा म तपाईँहरूसँग फेरि पछि कुराकानीहरू गर्नेछु, हामीले कसरी अरू मानिसहरूभन्दा हामी फरक छौँ भनेर। येशूलाई विश्वास गर्ने मान्छेहरूले चाहिँ हामी नम्रतामा, दीनतामा, पाप स्वीकारमा, हामी क्षमामा हामीहरू अगाडि हुन्छौँ। र यो चाहिँ परमेश्वरको आज तपाईँहरूको निम्ति चाहिँ एउटा बलियो जग बसाल्ने विधि अथवा बलियो जग बसाल्ने आज मैले तपाईँहरूलाई भनेको छु। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्दै परमेश्वरलाई यो समय सुम्पिनेछौँ र आउने दिनहरूमा हामी अझै यो वचनहरूलाई मनन गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले आज हामीलाई यो सुन्दर वचन दिनुभएको छ। हाम्रो जीवनमा प्रभु तपाईँमा बसालिएको जग एउटा चट्टानमाथि बसालिएको जग चाहिँ हुन सकेको होस्, ताकि हामी प्रभु अरू मानिसहरूलाई हाम्रो आत्मिक फल देखाउन सकौँ। प्रभु हामी आत्मिक दान वरदानहरूमा पनि प्रभु हामी भरिपूर्ण हुन सकौँ। हामी तपाईँसँग यही प्रार्थना गर्दछौँ। धन्यवाद यी सबै कुराहरूको निम्ति। र प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। आउने दिनहरूमा अझै तपाईँको जीवन आज हामी जिउँदै हिँड्नलाई तपाईँ प्रभुले हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। तपाईँहरू सबैजना सुरक्षित रहनुहोला। आउने हप्तामा हामी फेरि भेट्नेछौँ। प्रभुले तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।
कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढो। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढो। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। मनलाई खिच्ने वैभव जगतका विलास बन्ला बाधक मेरा। मनलाई खिच्ने वैभव जगतका विलास बन्ला बाधक मेरा। ख्रीष्टको अद्भुत प्रेमैको निम्ति त्याग्छु यिनलाई मनैबाट। ख्रीष्टको अद्भुत प्रेमैको निम्ति त्याग्छु यिनलाई मनैबाट। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। प्रेम छ अगाध प्रभु तिम्रो नै, बयान गर्ने शक्ति छैन। प्रेम छ अगाध प्रभु तिम्रो नै, बयान गर्ने शक्ति छैन। अनन्तकाल सेवा नै गरौँ यस प्रेमबाट उद्रिन हुन्न। अनन्तकाल सेवा नै गरौँ यस प्रेमबाट उद्रिन हुन्न। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। जगको निम्ति जिउँदिन प्रभु, न त छु आफ्नै निम्ति, जगको निम्ति जिउँदिन प्रभु, न त जिउँछु आफ्नै निम्ति। सक्दिन म अर्पण नगरी छोटो जीवन तिम्रो नै निम्ति। सक्दिन म अर्पण नगरी छोटो जीवन तिम्रो नै निम्ति। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु। जीवन मेरै अर्पेको छु। दुखी छु म समयको निम्ति, बितेथ्यो जो रहँदा पापमा। दुखी छु म समयको निम्ति, बितेथ्यो जो रहँदा पापमा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु। जीवन मेरै अर्पेको छु। जीवन मेरै अर्पेको छु।